बिहान बेलुका चाहिँ स्कुलको स्टुडेन्ट सानो सानो बच्चाहरू छ है, कति एकदम रिस्की के। हामी चाहिँ चितलाङ बजार मेनमा आएको छौँ। त्यही डाँडा काँडाहरू वरिपरि होइन, हरियो यता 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 डाँडा काँडा, यता पनि यो यसरी हरियोहरू देख्न सक्नुहुन्छ। यहाँ त अब के त्यस्तो खासै मैले देखिनँ। हजुरहरू पनि आउँदाखेरि यस्तो छ है ठाउँ चाहिँ चितलाङ चाहिँ। ल सोतिर त्यो चाहिँ अनि होमस्टेहरू रहेछ है यो चितलाङमा चाहिँ। ल टिकट काटिसकेका छौँ। घाम छ है, मेरो मोबाइलमा ब्याट्री सिद्धिएर फेरि कस्तो ब्याट्री नै नथाम्ने के, घाम लागेको यस्तै छ। साथीहरू चाहिँ सबैजना अगाडि छ। हो सो अब हामी चाहिँ यहाँनिर त्यो के भन्छ यसलाई, मोटर के भन्दो रहेछ
यसलाई छाल आएको भन्छ क्या,
होइन, ऊ त्यो चाहिँ के मोटर बोट गर्न जाँदैछौँ अब हामी चाहिँ यहाँनिर। ऊ छाल कस्तो आएको रहेछ यहाँ चाहिँ है। हामी ठ्याक्कै यहाँ अट्ने नै, हामी जम्मा 13 जनाको। साथीहरू हामी चाहिँ अहिले यहाँनिर एकदमै यो खोरीमा यो कति फिट गहिरो छ दाइ? यति माथि माथि हुन्छ है। सो पछाडि चाहिँ यहाँनिर सबै हेलो, त्यो टाइममा पनि गर्नुहुन्छ तपाईँहरूले? अब यता यताको पनि यहाँ चाहिँ पछि बर्खा चाहिँ यति यति माथिसम्म पानी आउँछ नि। वा कस्तो चिसो। अहिले चाहिँ हामी कुलेखानी ड्याम भन्छ है दाइ यो। अहिले मोबाइल खस्यो भने तल कुलेखानी ड्याममा चाहिँ बोटिङ गरिरहेको छौँ। एकदमै रमाइलो भइरहेको छ। हाम्रो टाइम सिद्धिएको दाइ? ओहो खै त 9-10 मिनट, 9-10 मिनट त हामीलाई कस्तो रमाइलो भएको छ। एकचोटि यस्तो घुमाइदिनुहोस् न दाइहरू के। आयो हामीले चाहिँ एक्स्ट्रा के दाइलाई फर्स्ट टाइम चढेको त्यही भएर रमाइलो लागेको। त्यो अर्को बोटिङ त फेवातालमा चढियो, यो चाहिँ जे होस् चढिएको थिएन। सो अब हामी चाहिँ यो बोटिङ बाइक गरेर आइसकेको छौँ। अरू साथीहरू चाहिँ तल हुनुहुन्छ, रहेको साथीहरू चाहिँ एक ठाउँ एकचोटिमा 9 जना जति हुने रहेछ। सो हामी चाहिँ 9 जनाको ग्रुप थियौँ, गरिसक्यौँ। अनि अरू हाम्रो साथीहरू चाहिँ जाँदै हुनुहुन्छ भर्खर तल। जस रमाइलो फर्स्ट एक्सपिरियन्स थियो, रमाइलो हुने रहेछ है। हजुरहरू पनि आउनु सक्नुहुन्छ, सो इन्जोय हुन्छ।
A few inches later.
So अब चाहिँ हामी ल thank you भाइ, धन्यवाद। ल अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। यहाँबाट चाहिँ चितलाङ हुँदै हामी घर फर्किन्छौँ। भाइ टिकटकको भिडियो चाहिँ है। ल ल ल ल ल।
सानो भएर होइन।
यो स्कुल बस रहेछ, यो स्कुल बस रहेछ। ल हेर्नु साथीहरू, यस्तो यस्तो बाटो छ। बच्चालाई बिहान बेलुका चाहिँ यसरी यो यस्तो बाटोमा चाहिँ हिँडाउनु एकदम अब हुन त है रिस्कको कुरा नै हो। यो यसरी साइडतिर पनि ब्याक सर्नुपर्ने, बस यति लामो छ, स्कुलको स्टुडेन्ट सानो सानो बच्चाहरू छ है, कति एकदम रिस्की के बच्चाहरू छ। यस्तो छ बाटो। अब चाहिँ हामी यहाँनिर चितलाङ बजार आइसकेका छौँ। सो वरिपरि यस्तो हरियाली डाँडाहरू, घर त त्यति छैन तर जो हरियाली डाँडा काँडा रहेछ, हेर्न सक्नुहुनेछ। यो चाहिँ चितलाङ बजार भनिँदो रहेछ यसलाई चाहिँ। सो यहाँ चाहिँ पुरानो पुरानो घरहरू रहेछ, सो देख्न सक्नुहुनेछ। ल सो अब हामी चाहिँ चितलाङ बजार मेनमा आएको छौँ। यतानिर चाहिँ रिसोर्ट छ जस्तो छ। सो यहाँको त्यस्तो खासै त केही पनि छैन, छन् चाहिँ रहेछ। त्यही डाँडा काँडाहरू वरिपरि होइन, हरियो यता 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 डाँडा काँडा, यता पनि यो यसरी हरियोहरू देख्न सक्नुहुन्छ। यहाँ माथि एउटा रिसोर्ट छ जस्तो छ है। अनि अरू त अब के त्यस्तो खासै मैले देखिनँ।
सो हेर्न सक्नुहुन्छ चितलाङ भन्ने ठाउँ चाहिँ यही है। सो हजुरहरू पनि आउँदाखेरि यस्तो छ है ठाउँ चाहिँ चितलाङ चाहिँ। ल सो यस हेर्नुहोस् सबैतिर। ल अहिले चाहिँ अब घाम जुम्न लागेको छ। आलु चाहिँ एकदमै राम्रो हुन्छ जस्तो छ यो आलुको बोट। सो ल अब हामी चाहिँ लाग्छौँ। यस्तो चाहिँ अनि होमस्टेहरू रहेछ है यो चितलाङमा चाहिँ। ल यस्तो छ है चन्द्रगिरीको केबल कार यहाँनिर देख्न सक्नुहुन्छ। हामी चाहिँ यति तल छौँ।
कन्फिडेन्स पुऱ्याएर लैजाउँ कि क्या हो अब म हामी पनि
ए यति सो अनि घाम चाहिँ अब अस्ताउन लागेको छ। अब हामी चाहिँ यहाँनिर एकछिन फोटोसोटो खिच्ने, भिडियो गर्ने, त्यस पछाडि चाहिँ जान्छौँ। अनि बाटो चाहिँ एकदमै कच्ची बाटो, अफरोड बाटो चाहिँ छ। धुलो सुलो चाहिँ धेरै उडिरहेको छ उड्न चाहिँ। सो अब हामी यसमा यहाँ चिसो चिसो भयो मौसम। सो अनि फोटोसोटो एकछिन खिच्छौँ, भिडियो गर्छौँ अनि निस्कन्छौँ फेरि। यो बाटो चाहिँ एकदमै अफरोड बाटो रहेछ। यता चाहिँ यो चितलाङदेखि कता पो भाइ, चितलाङदेखि चितलाङ जाने बाटो है भाइ?
हजुर, थानकोट टु चितलाङ जाने बाटो।
थानकोटको चितलाङ जाने बाटो। पहिला त्यो यो भएको चाहिँ कहाँ हो भाइ, कुन ठाउँ हो? कता यतै हो
हजुर, ए अहिले उतै सेती देवी मन्दिर भनेर ऐनाहरू तल।
त्यो घटना भएको ठाउँ चाहिँ? ए अहिले चाहिँ रात समय भयो। यहाँ यो सिसाको कस्तो भिडियो नै क्लियर आएन क्या। हे माता रक्षा गर्नु। सो यहाँ चाहिँ पहिला यहाँनिर चाहिँ यस घटना भएको थियो, ठुलै घटना भएको थियो।
अनि यो पछि वाल लाग्यो।
फ्यामिली नै यस यो भएको थियो, डेथ भएको
ठाउँमा चाहिँ यसरी ऐना राख्नु
रहेछ। बाटो पनि यस्तो रहेछ नि त, बाटो नै एकदमै अफरोड बाटो रहेछ। पहिला चाहिँ वाल थिएन कि क्या हो है? पहिला वाल थिएन जस्तो छ, अहिले चाहिँ वाल लगाएको रहेछ क्या। सो हामी चाहिँ ऊ यहाँ माथि त्यो पहिरो गएको जस्तो देखि त्यस्तो बाटो र अब यहाँ तल आएको छ। यस्तो बाटोहरू चाहिँ भिरमा एकदमै डेन्जरै छ छनु चाहिँ। यहाँनिर पनि यस्तो छ है। अनि यता जङ्गलहरू छ, एकदम जस ड्राइभिङ गर्नलाई पनि गाह्रो चाहिँ गाह्रो छ। पिच भइदिएको भए अलिक सजिलो हुन्थ्यो, पिच पनि नभएको कारणले डेन्जर चाहिँ डेन्जर छ है बाटो चाहिँ।
ल म पनि यसैमा लु बोल्नु है सबैजना।
ल आजको हाम्रो प्रोग्राम कस्तो भयो सबै दिदीबहिनीहरूले भनिदिनु पर्यो। एकदमै रमाइलो भयो। विशेष चाहिँ धन्यवाद हाम्रो भाइलाई, हाम्रो गुरुजी भाइलाई दिन चाहनुपर्छ है, किनकि उहाँले यति राम्ररी हाम्रो यात्रा सफल गरिदिनु भएको छ।
बाई सबैजनालाई यहीँबाट।
अब भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब भन्न चाहिँ अब म भुल्दिनँ। ल बाई। ल यता चाहिँ अब रात परिसकेको छ, अघि बिहानै गएको, अब अहिले बेलुका भयो।
त्यो त टेरमा हाल्यो भने झ्याउँछ।
हजुर अब निस्किने हो। सो साथीहरू, म चाहिँ भर्खर घर आइपुगेर नुहाइधुवाइ गरेर एकदम फ्रेस भएको छु, किनकि यस्तो गर्मी थियो। आजको हाम्रो यात्रा चाहिँ एकदम सफल पनि भयो, राम्रो पनि भयो, एकदम रमाइलो भयो। सबैजनाले यति इन्जोय गऱ्यौँ है, कहिले नपुगेको ठाउँतिर गयौँ। यस्तो त्यो सबै हुन्छ नि, भिर पाखा सबै त्यो बोट बिरुवा एउटा नेचरसँग नै घुलमिल भएर आइयो नि त। त्यही भएर अहिले म चाहिँ नुहाएर यहाँनिर फ्रेस भएको छु। सो अनि अब यो भिडियोमा चाहिँ कस्तो भने चाहिँ के अरे, एउटै भिडियो चाहिँ धेरै लामो हुन्छ, त्यही भएर मैले चाहिँ दुईटा भिडियो बनाएर राख्छु होला। हजुरहरूलाई मन पर्यो भने चाहिँ जोस्, नयाँ नयाँ साथी हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र हजुरहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अनि जोस् त्यहाँनिर यो जुन कुलेखानी ठाउँमा जाँदाखेरि चाहिँ अब ग्रुपिङ र आफ्नो फ्यामिलीहरू भएर र आफ्नै साधन भयो भने चाहिँ एकदमै सजिलो हुने रहेछ है। आफ्नो साधन भयो भने चाहिँ जता अब जान्छु भन्दा पनि सजिलो हुन्छ, लिएर जानु पाइयो होइन। अब त्यो होटलकै गाडीहरू लिएर जाँदाखेरि चाहिँ अलिकति महँगो पर्न जाँदो रहेछ जस्तो लाग्यो कस्टिङ चाहिँ होइन। आफ्नो गाडी लगेर गएको छ भने चाहिँ रिजर्भमा या त आफ्नो प्राइभेट गाडी नै लगेर गएको छ भने पनि जान पाइयो। जुन हामी झरना गएको थियौँ, के मोहनी झरना या के समथिङ झरना छ, हजुरहरूले भिडियोमा पनि हेर्न सक्नुहुनेछ। त्यो झरना जानको लागि चाहिँ बाटो चाहिँ एकदमै सानो बाटो छ, तर अब एक्सपिरियन्स ड्राइभरहरूले चाहिँ मजाले नै लानुहुने रहेछ। कच्ची कुनै कुनै ठाउँमा चाहिँ अफरोड बाटो छ होइन, पिच नभएको, कुनै ठाउँमा चाहिँ राम्रै छ। तर हाम्रो चाहिँ जे होस् हाम्रो गुरुजी चाहिँ एकदमै एक्सपिरियन्स हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदमै आनन्दले एकदमै सुरक्षित तरिकाले हामीलाई चाहिँ लानुभयो। अनि त्यहाँदेखि फेरि यता आउँदा आउँदा नै योहरू रहेछ, मोटर बोटिङहरू गर्ने ठाउँ रहेछ। अनि हामी चाहिँ त्यहाँबाट डाइरेक्ट फेरि अर्को बाटो आएर बोटिङ गर्न गयौँ। जोस रमाइलो, दिनले पनि साथ दियो अनि प्लस ठिक्क टाइम पनि भयो। बिहान चाहिँ अलिक चाँडै जाँदाखेरि चाहिँ भ्याइने रहेछ होइन। अब नाइट स्टे गर्दै जाँदाखेरि चाहिँ अब त्यही अनुसारले जाँदा हुन्छ, तर त्यही दिन फर्किने हो भने चाहिँ बिहान चाहिँ अलिक चाँडै गरेर हिँड्दाखेरि चाहिँ बिहानको टाइममा अलिक चाँडै पुगिन्छ। अनि त्यहाँनिर अब जोस कता कता जाने त्यहाँ गएर डिसाइड गर्दा हुने रहेछ। सो हामीले चाहिँ त्यही गरेको थियौँ साथीहरूसँग, बिहान चाँडै नै हिँड्यौँ अनि चाँडै पुग्यौँ। बाटो फेरि एकदमै जाँदाखेरि पनि खुल्ला थियो, राम्रो थियो है, अनि राम्ररी नै पुग्यौँ। अनि हामी त ठ्याक्कै जोस धेरै ठाउँ घुमियो, लाइफको फर्स्ट टाइम कति चिजहरू चाहिँ एक्सपिरियन्स पनि गरियो, एकदम रमाइलो भयो साथीहरू। आजको दिन चाहिँ मेरो यस्तै बित्यो। सो अब भिडियो चाहिँ यति नै। हजुरहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि भिडियो हेरिदिनु भएकोमा। नयाँ नयाँ साथी हुनुहुन्छ भने चाहिँ अफकोर्स च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। थाकेको छु, अब मस्त निदाउँछु है। खानासाना त उतै टन्न खाएर आएको छ, त्यही हो हिँडेपछि होइन। अनि अब चाहिँ मजाले सुत्ने हो, नुहाएर कति आनन्द फ्रेस भएको छ। सो अहिलेलाई चाहिँ बिदा हुन्छु, बाई बाई, नमस्ते। हजुरहरू पनि सधैँभरि स्वस्थ मस्त हाँसी खुसी रहनुहोला भन्दै bye bye, love you all, bye bye.